नमस्कार, के छ, आराम हुनुहुन्छ? हामीले चाहिँ धेरैजसो आरनभित्र रहेर सामान बनाएको भिडियोहरू हालेको थियौँ। आज चाहिँ त्यो सामान बनाउनको लागि आवश्यक पर्ने कोइला बनाउन लागेको छौँ र हामीसँगै रहेर यो कोइला कसरी तयार हुँदो रहेछ त भन्ने कुरा आज तपाईँले पक्कै पनि जानकारी पाउनुहुनेछ। हामीसँगै रहेर साथ दिनुहोला। हामीले चाहिँ सुरुमा चाहिँ अब पुरै अब वनबाट ल्याएको त देखाएको छैनौँ होइन। हामीले चाहिँ यो काटेर ल्याइसकेको मुढाहरू छ, त्यस भनौँ न काठमा प्रयोग नहुने अब वनबाट निकालेको धोत्रा धोत्रीको मुढाहरू के पुरा काटेर चाहिँ अब यहाँ ल्याएको छौँ। हामी चाहिँ अहिले यहीँ बनाएर देखाउँछौँ। पुरा यसलाई काटेर ल्याएर यसरी चिर्नुपर्छ होइन। यो ज्वरो आउँछ चिर्नलाई, चिरिँदै चिरिँदैन, रोउँछ मान्छेलाई। ओहो ओहो ओहो, लास्टमा यति साह्रो भएको चिरेरै छोड्छु मैले यसलाई। हामीले चाहिँ यो सबै यसरी नै चिरेको होइन, त्यो गाह्रो हुन्छ चिर्नलाई भने जस्तो सजिलो छैन। अब चाहिँ हामी यसलाई कोइला बनाएको देखाउँछौँ है त। सजिलो छैन काम गर्नलाई, एकदम आपत छ। हामी चाहिँ अब अहिले यतिखेर यो ठुल्ठुलो हालेर सक्यौँ। अब बाँकी भएको चाहिँ यो एकचोटि बोलेपछि हाल्छौँ। हामीसँगै रहनु होला, हामी तपाईँलाई पुरा देखाउनेछौँ।
गाह्रो छ कोइला बनाउनलाई। यो कोइला चाहिँ एकदम प्योर सुकेको अग्रास सालको होइन, यसबाट बनाएको सामान चाहिँ एकदम हावा लान्छ कि चाहिँ छिटो तात्ने। अनि त्यस पछाडि पाइन भन्छ कि त्यो खुर्पालो लाग्नको लागि चाहिँ पाइन हालिदिन्छ नि हामीले, त्यो चाहिँ एकदम दामी आउँछ कि सालको कोइलाबाट। त्यही भएर हामीले चाहिँ पुर्खाको पालादेखि आजसम्म चाहिँ सालको रुखले पुरै होइन देख्न सक्नुहुन्छ, पुरा जङ्गल छ, पुरा सालको रुखहरू यत्रो यत्रो जङ्गल छ कि होइन, पारी पारी देख्न सक्नुहुन्छ होइन। आउनुहोस् हामीसँगै रहनुहोस्, कोइला बन्ने तयारी छ, यता कोइला बन्दै गर्छ, हामी यता काम गर्दै गर्छौँ है त।
ओके, अब यति भएपछि चाहिँ गोल चाहिँ एकदम रेडी भइसक्यो। अब त्यसले भित्रभित्र चाहिँ आगो मरेको छैन, त्यस कारणले गर्दा हामीले चाहिँ छोपेर राखेको छौँ त्यसले माटोले। अब हामी चाहिँ त्यसलाई अब 3-4 दिनपछि मात्रै निकाल्छौँ। अब यो भिडियोबाट चाहिँ हामीले बिदा माग्नुपर्छ जस्तो।